अहिले क्रोएसियाको अवस्था कस्तो छ हिउँ परिसके पछिको होइन, हिउँ रोकिसक्यो। अब जाडोले गर्दा म चाहिँ अब ड्यामडुम्मै होइन यस्तो भएर चाहिँ बसिरहेको छु। ल हेर्नु है साथीहरू, हिउँ चाहिँ अब मान्छे पुर्ने नै छ। अवस्था यस्तो छ। म चाहिँ घरबाट बाहिर निस्केको छैन, हिजो ड्युटीबाट हिजो गाउँमा आइयो, बाहिर निस्किने अवस्था छैन, मान्छे पुर्ने हिउँ परेको छ साथीहरू। म चाहिँ टक्क बरन्डामा बसेर यसरी भ्लग बनाउँदैछु। साथीहरू, कस्तो छ अवस्था भन्ने कुरा चाहिँ एकदमै गाह्रो छ है। ल हेर्नुहोस् न, छतमा कति बाक्लो छ भन्ने कुरा चाहिँ त्यसरी पत्ता लगाउन सकिन्छ। एकदमै चिसो हिउँले मान्छे पुर्ने चाहिँ हिउँ परेकै छ भनौँ न। हिउँ परेको माथि माथि हिउँ छ। ल हेर्नु साथीहरू, कस्तो बिजोग अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। मान्छेहरू हिउँ सोध्दैछन्, म पनि हिउँ सोध्दैछ। घरमा सामग्री किन्नको लागि गाह्रो छ, त्यसैले हिउँ अब सोध्दैछ होइन मान्छेहरूले। यस्तो छ तपाईँको हाम्रो अवस्था। आजलाई यति मात्रै।